So hello everyone, good morning once again. र हजुरहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ गाइज है। र तपाईँहरूले देखिरहनु भएको छ अहिले मलाई कोट सोट लगाएर अलिकति ह्यान्डसम भएर चाहिँ म निस्किसकेको छु। आज चाहिँ किनभने भाइको बिहा छ है। आज हामीलाई जन्ती जानु छ यहाँबाट कालचिनी, एकदम टाढो छ है। र टाइम पनि बेसी भइसक्यो, 8 भइसक्यो। र म चाहिँ रेडी भइसकेँ गाइज है। र यहाँ चाहिँ माइचाङ चाहिँ एकदम रिसाइरहेको छ, जानु पाएन भनेर रिसाउँदैछ है। जानु पाएन भनेर रिसाएको छ होइन कि, आज यहाँ म चाहिँ एकदम ह्यान्डसम देखिरहेको छु नि त है, किनकि रिसाएको। यता हेर्नु त माइचाङ, ओ माइचाङ, कस्तो देख्छ भन न हौ।
दामी देख्दैछ, दामी।
यता राम्रो हेर न, यहाँ। तपाईँलाई दामी देख्दैछ भन।
तपाईँलाई दामी देख्दैछ।
अन्त आरिस लाग्दैछ?
आरिस लाग्दैछ।
आरिसे? यहाँ हेर्नुहोस् मेरो फाइनल लुकमा चाहिँ देखाइदेऊ त। ल गाइज चाहिँ हामी चाहिँ यहाँ जन्ती निस्किसक्यो। यहाँ चाहिँ बेहुला गाडी है, हामी यहाँ गुम्बामा आएर है बसिरहेको छ। गुम्बामा अलिकति पूजासुजा गरेर निस्किनु पर्ने छ भने यहाँ चाहिँ जन्तीको गाडी एक, दुई, तिन, चारवटा बोलेरो, अन्त एउटा आर्टिगा छ है। यहाँ चाहिँ किन हामी चाहिँ यहाँ गुम्बामा आएर बसिरहेको छ है। अब यहाँ अलिकति गुम्बामा छे गर्नुपर्ने छ। अहिले चाहिँ केटाहरू है, हामी सबै आइपुगेको छ कालचिनी, कालचिनी आइपुग्यो, जन्ती आइपुगेको छ। यहाँ हाम्रो एमडी सर। बिरबल जोजो फ्याफुलो। आम्मा,
मिस्टर नयाँ कमानको मेसी लामा।
मेसी लामा।
झन्डै।
र सबै आइसकेको छ अहिले। र अगाडि चाहिँ अहिले जन्तीलाई स्वागत गर्ने कार्यक्रम हुँदैछ। बिहा घरमा आइसकेको छ हामी चाहिँ। यहाँ शुभम भाइ, हेलो शुभम भाइ। यहाँ हाम्रो आसिङहरू हुनुहुन्छ है। यहाँ चाहिँ हाम्रो डम्फुरी आसिङहरू हुनुहुन्छ, धेरै राम्रो डम्फुरी आसिङहरू हुनुहुन्छ है। उहाँ चाहिँ धेरै टाढो कफेरबाट आउनुभएको। नाच न हौ। नाच न। नाच न लो। ल, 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 ल।
छाता ऊपर, छाता ऊपर।
र अब चाहिँ है, अब यहाँ चाहिँ चारधामको रिमटिम हुनु स्टार्ट हुन आँटेको छ। यहाँ चाहिँ अब चारधामहरू सबको है, हाम्रो तामाङको त सबैभन्दा ठुलो, सबैभन्दा इम्पोर्टेन्ट चिजै चारधाम हो। र अब यहाँ चाहिँ अब चारधाम हुन आँटेको छ। यहाँ बेहुलापट्टि बसिसकेको छ भने दुईपट्टिको दलको डम्फुरीहरू बसिरहनु भएको छ यता है। र यहाँ चाहिँ आसिङहरू हुनुहुन्छ। हजुर, भापुलो।
अस्ति म शुक्रबार 6 तारिक यहाँ मालबजारमा उत्रेर।
अब चाहिँ बिदाबारी हुने बेला आइसकेको छ। यहाँ चाहिँ हाम्रो डम्बुरे आसेङहरूले बिदा माग्दैछ है, बिदा मागेको होइन, बिदा माग्नु हुँदैछ साथी हो। लस्सो। हजुर। बिदा। ल साथी हो, अहिले चाहिँ हामी यहाँ घर आइपुग्यो है। हामी यहाँ घर आइपुगेछ। यहाँ हामी सबै एकदम घर आइपुगेछ। हामी चाहिँ अलिक छिटो छिटो आइपुगेछ है। र बेहुला बेहुलीको गाडी अहिलेसम्म आएको छैन। र हामी चाहिँ यहाँ छ अहिले। र हामी चाहिँ यो गाडीमा आएको। यहाँ हाम्रो दाजु एकदम दामी, दाजु दामी चलाउनु भयो तपाईँलाई गाडी है। र बेहुला त भर्खर आउँदैछ त हौ, हामी पो छिटो भएछ त। फेरि जाने हो क्या हो?
यो गाना कति बजेको अघि गाडीमा त्यही बज्दै थियो। अहिले फेरि यही गाना।
अघि त्यो के रे, के कुन गाना रे? बत्तीवाला गाना। अँ, कसम बत्तीको गाना लाउनुपर्छ अहिले।
बत्ती कसम।
अँ, बत्ती कसम।
कहाँ गयो त्यो शुभम?
शुभम त्यो सामानको रखवाला गर्दैछ हौ। र बेहुला बेहुली पनि आइपुग्यो। हामी पनि यहीँ छौँ। कति बज्यो?
सिक्दैछ नि, जच्दै छैन रहेछ।
कति बज्यो? 1 बज्यो? भइसक्यो, 1 बज्यो, 12 बज्यो होला त।
1 बज्यो।
Oh my God, 12:57। यस्तो गरेछ, यस्तो गरेछ, यस्तो। ए, यस्तो गरेछ नि फेरि। ल साथी हो, आइपुगेँ सबै पनि, हामी पनि आइपुग्यो। र अब यहाँबाट अलिकति यहाँ सानो उयो हुनेवाला छ है। यहाँ अलिकति एउटा फेरि एउटा के भन्छ, हाम्रो यहाँ नियम छ, त्यो गरेर चाहिँ बेहुला बेहुलीलाई भित्राउने छ। र एकछिन बस्नु होला, तपाईँहरूलाई फेरि देखाउने छु लास्टसम्म है। ल साथी हो, अब यहाँ बेहुला बेहुली आइपुगेछ है, यहाँ हेर्नु सक्नुहुन्छ तपाईँहरू। र अब यहाँ बेहुला बेहुलीलाई चाहिँ अब यहाँ घरभित्र पसाएर चाहिँ अब चाहिँ सुत्नु जानु पर्नेछ। एक बेला 1 बजिसक्यो, अबेला भइसक्यो। ल ल सर, आज कस्तो भयो? रमाइलो भयो आज?
रमाइलो भयो।
राम्रो राम्रो भयो।
एकदम राम्रो।
अबेला भइसक्यो, 1 बजिसक्यो।
ट्रेन मिस भयो नि त। ट्रेनको टाइम।
तिमी दोखाजी त बाबु? दोखाजी, दोखाजी। उहाँलाई तपाईँ के भन्नुहुन्छ?
हजुर।
के भन्नुहुन्छ?
के भन्नु, भाइको सोनम लामा।
हजुर।
भाइको बिहा हो। हाम्रो अब जो जो आसेङ यहाँ आबे भर्खर निस्किनु हुँदैछ।
अनि बक्स किन नबजेको अरे हौ?
हजुर, मैले त्यही भनेको थिएँ, बजाऊ भनेको त, किन नबजाएको? अहिले बेहुलीले भन्दैछ कि किन नबजाएको अरे बक्स चाहिँ।
अहिले बजाउनु पर्छ है ल। ल साथीभाइ, हामी चाहिँ अहिले घर आइपुग्यौँ। आजको लागि यति नै, फेरि भेटौँला नेक्स्ट भिडियोमा। Till then, bye.